अहिले लाटाल दिएर बारीको पाटा पुऱ्याइदिन्थ्यो भनेर मैले कति धेरै भन्थेँ होइन, सबै गाउँभरि मलाई माग्ने बुढा माग्ने बुढा भन्थे होइन। चाइनिज फुल्टिन स्टप पड्केर झन्डै गुल्टिन।
कलाकारिता नि कहाँबाट सुरु भयो? सबैले तपाईँलाई ठुलो चलचित्रको एकैछी कहीँ पनि नदेखिएको मान्छे एकैचोटि चाहिँ ठुलो चलचित्र पर्दामा चाहिँ पहिलोपटक छाउनुभयो। तपाईँको कलाकारिता पहिला कहाँबाट सुरु भयो?
अब कहाँबाट सुरु भयो भन्नुपर्दाखेरि अब मेरो अहिले हुन्छ नि रिसेन्ट हुन्छ नि पछिल्लो समयमा चाहिँ म मेरो के हुन्छ नि एउटा एम होइन, म यो क्षेत्रमा के गर्छु भनेर यो क्षेत्रमा आएको होइन होइन। मेरो कलाकारिता चाहिँ बच्चामा होइन, मैले उहाँहरूलाई थाहा छ होइन, चाइनिज फुल्टिन स्टप पड्केर झन्डै गुल्टिन भनेर सानो सानोमा एक्टिङ गर्थेँ होइन।
एक्टिङ गर्थ्यो बाबुले।
त्यो चाहिँ अनि माग्ने बुढा दाइको होइन हाम्रो अहिले लाटाल दिएर बारीको पाटा पुऱ्याइदिन्थ्यो भनेर मैले कति धेरै भन्थेँ होइन, सबै गाउँभरि मलाई माग्ने बुढा माग्ने बुढा भन्थे होइन। त्यसपछि मलाई सबैजनाले माग्ने बुढा भनेर हेप्न थालेँ कि त्यो भएको कारणले गर्दाखेरि मैले त्यत्तिकै चुप लाएर रोकेँ होइन। त्यस्तो कामहरू मैले गर्नु चाहिनँ, गरिनँ होइन। सबैजनाले मलाई हेप्नु भएको कारणले गर्दाखेरि होइन, जिस्काए के हुन्छ नि माग्ने बुढो भन्ने हेप्ने गर्ने भएको भएर। अनि मैले पछिल्लो समय म एकदमै अब हुन्छ नि रिजर्भ मान्छे, एकदमै चुप लाएर बस्ने मान्छे। मलाई अब मिडिया फिल्ड भनेको मिडिया फिल्डमा आउने मेरो कुनै पनि सोच थिएन, किन भन्दाखेरि ममा त्यति धेरै बोल्ने कन्फिडेन्स थिएन पहिला होइन। अनि जब अब मिडिया फिल्डमा त एकदमै धेरै इन्टरेक्ट गर्नुपर्ने, एकदमै धेरै बोल्नुपर्ने, म मिडिया पुरै अब एक्टिङ गर्दाखेरि त होल क्राउडहरूको अगाडि जहाँसुकै जस्तोसुकै सिचुएसनमा पनि आफूले गर्न सक्नुपर्छ नि त। अनि मेरो त्यो कन्फिडेन्स थिएन। जब अब ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ म, अनि त्यसपछि अब सबै त्यतिखेरसम्म एउटा साथीभाइहरू सबैजना अब अमेरिका अस्ट्रेलिया एउटा एउटा फिल्डमा सबैजना लाग्नु भयो कि अब मैले पनि अब के गर्नुपर्छ होइन, यो फिल्ड हुन्छ नि अब कुनै पनि कुरा मैले गर्दिनँ, मैले गर्न जान्दिनँ, मलाई कन्फिडेन्स छैन, म गर्न सक्दिनँ भनेर कुनै पनि कुरामा आफूले आफूलाई कमजोर ठान्न नहुने रहेछ होइन। मैले एउटा हुन्छ नि एउटा सोच विचार बनाएँ होइन, अब म कुनै पनि कुरामा म हात हाल्छु होइन, जुनै पनि कुरा म गर्छु होइन, कुनै पनि कुरादेखि म डराएर भाग्दिनँ भनेर मेरो सोच आयो। र मैले अनि यो फिल्डमा होइन अब त्यसै गरी हाम्रो नवीन पुरी दाई, अब मेरो उहाँलाई पहिल्यैदेखि चिन्थेँ मैले होइन। अनि उहाँले मलाई एक दिन हुन्छ नि यस्तो यस्तो फिल्म छ होइन, त एकदमै ह्यान्डसम छस् होइन, अब बोली होइन, मलाई के अरे भोइसहरूको पनि एकदम तारिफ गर्नुहुन्थ्यो, मलाई आरजे भिजे बन भन्ने भन्नुहुन्थ्यो पहिला पहिला। त्यो भएर म बोल्न नसक्ने भएर म गर्दिनँ भनेर यतिकै बसिरहेको थिएँ। अनि पछिल्लो समय चाहिँ अब चाहिँ मैले के गर्ने बेला आइसक्यो, अब मैले चुप लाएर बसेर हुँदैन होइन। मैले अब के गरेर हुन्छ, बरु मेहनत गरेर हुन्छ, या चाहे सक्सेस हौँ या अनसक्सेस होइन, जेसुकै होस् होइन, अब केही न केही काम गरेपछि कि सक्सेस हुन्छ कि अनसक्सेस हुन्छ होइन, जे होस् तर म गर्छु, म गरेर देखाउँछु, भएन भने पनि ल छोडिदिन्छु भन्ने हिसाबले मैले हुन्छ नि यो फिल्डमा एकदमै धेरै मेहनत गरेँ होइन। मैले रात दिन खटेँ। अब हुन्छ नि अब के फिल्म मलाई के सिकाउनुहुन्थ्यो, मलाई चाहिँ वर्कसपहरू राखिदिनु भयो, उहाँहरूले मलाई सिलेक्ट गर्नुभयो, यसले गर्न सक्छ, कतिको इन्ट्रेस्ट छ भन्नुभयो, मलाई इन्ट्रेस्ट छ म गर्छु भने ल ल हुन्छ नि उसले गर्छ भनेर वर्कसपहरू राखिदिनु भयो। सबै कुरा मलाई गिटार क्लास, जिम, अनि त्यसपछि सबै कुरा मैले म्यानेज गरेँ। घरमा गएर खाना पकाउने खाने मैले एकदमै हुन्छ नि यो अब मेरो गर्ने बेला हो, मैले जसरी गर्छु भनेर एकदमै मैले मेहनत गरेँ। सबै कुरा टाइम म्यानेजमेन्ट गरेर मैले ट्याक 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 सेड्युल बनाएर मैले काम गर्थेँ होइन। अनि मेरो यो मेहनत हुन्छ नि कुनै पनि कुरामा डेडिकेटेड भएर फोकस गरेर लागिसकेपछि हुन्छ नि मान्छे सक्सेस हुन्छ हुन्छ क्या, आज नहोला भोलि नहोला पर्सि त अवश्य हुन्छ हुन्छ क्या। अनि त्यो भएको कारणले म जस्तै पनि हुन्छ नि अब मलाई हुन्छ नि अब ऊ नभए पनि मैले गर्दै गएँ क्या, मैले गर्न सक्दिनँ भनेर गर्दै गर्दै गएपछि एक दिन मान्छे सक्सेस हुँदो रहेछ होइन। मैले एकदमै मेहनत गरेँ, मलाई सिकाएको कुराहरू मैले एकदमै अब हुन्छ नि अब एकदमै सोचेर बुझेर हुन्छ नि अब मैले त्यो कुरालाई एकदम फोकस गरेर मैले दिमागमा लिएँ। घर गर्दाखेरि पनि मैले मेरो दिमागमा त्यही कुरा थियो, मैले फिल्म गर्दैछु र मैले फिल्म गर्न लागिसकेपछि अब मैले यसमै मेरो हुन्छ नि फुल कन्सन्ट्रेट यसमै दिनुपर्छ भन्ने मेरो सोच आयो र मैले फुल कन्सन्ट्रेट त्यसमै दिएको थिएँ। र हुन्छ नि त्यही मेहनतको फल आज अनि त्योबाट मैले हुन्छ नि आफूबाट बिस्तारै बिस्तारै आफै निस्केर आज यो ठाउँमा यसरी हुन्छ सबै दर्शकहरूले मलाई एकदमै धेरै मन पराइदिनु भएको छ, वाह वाह गर्नुभएको छ।
त्योबाट सुरु भयो। आज वाह वाह गर्नुभएको छ होइन, फिल्म हेरिसकेपछि त्यो फ्ल्यासब्याक जुन तपाईँको स्ट्रगल थियो त्यो पिरियडलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ?
हजुर अब एकदमै मिस हुन्थ्यो है। अब हुन्छ नि घर अब वर्कसपहरू जाँदाखेरि घर जान ढिला हुन्थ्यो, कहिलेकाहीँ अब भोकै पनि सुतेँ होइन, अनि कहिलेकाहीँ अब कति कुराहरू
कहिले इमोसनल हुनुभयो कि भएन त्यो स्ट्रगल पिरियडमा हुन्छ नि, अब आज सबैको तारिफ पाउँदाखेरि इमोसनल टाइपको हुन्छ नि?
हजुर होइन अब होइन दुःख नगरी सुख हुँदैन भन्ने सबै हुन्छ सबैलाई थाहा छँदैछ होइन। पहिला दुःख गरौँ होइन, पहिला कर्म गरौँ, कर्म गरिसकेपछि फल अवश्य पाइन्छ भन्ने ममा थियो होइन। अब एकदमै सम्झिन्छु होइन, त्यो दुःख गरेर त मैले आज यो ठाउँमा छु नि म होइन। अनि त्यो दुःखलाई चाहिँ होइन मेरो एउटा मेहनत सम्झिन्छु र अब त्यसकै फलस्वरूप मैले अहिले पाइरहेको छु सबैको माया भन्न चाहन्छु।
आफ्नो चलचित्र तपाईँलाई कस्तो लाग्यो? पहिलो अब अभिनय त गर्दै सिक्दै जानुभयो, सङ्घर्ष गरिसक्नुभयो, अब पर्दामा हेर्दाखेरि कस्तो लाग्यो?
होइन यो मेरो मेरो यो फर्स्ट डेब्यू मुभी हो होइन। मैले धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुरा एकदम लर्निङ फेजमा छु मैले होइन। यसमा धेरै कुराहरू मैले सुधार्नुपर्ने छ होइन। फर्स्ट टाइम गर्दाखेरि पनि अब मैले आफ्नो कमी कमजोरीहरू मैले थाहा पाइरहेको छु होइन। अब नेक्स्ट फिल्म अरू अरू फिल्महरूमा मैले त्यसलाई सुधार्ने जानेछु। अब मलाई चाहिँ मेरो आफ्नो काम चाहिँ कहिले पनि राम्रो लाग्दो रहेन रहेछ होइन। मैले जुन तरिकाले मिहिनेत गरेको छु दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ होइन। मेरो आफ्नो पर्सनल भ्यूबाट चाहिँ मैले अझ धेरै सुधार्नुपर्ने छ भन्ने लागिरहेछ मलाई होइन। अझ धेरै सुधारेर मैले धेरै कुराहरू गर्नु बाँकी छ भन्ने लागिरहेछ। र अब जुन मैले मिहिनेत गरेँ दर्शकहरूले पनि एकदमै मन पराइदिनु भएको छ होइन। अनि दर्शकहरूले मन पराइदिनु भएको छ होइन, त्यो हिसाबले चाहिँ ल एकदमै राम्रो बनेको छ होइन। सबैले एकचोटि हेर्नै पर्ने चलचित्र हो जस्तो लाग्छ यो चाहिँ।
तपाईँ धेरै रुनुभयो अरे फिल्म हेरेर होइन, अनि बाहिर यस्तो हल्ला आयो कि तपाईँ चाहिँ आफ्नो फिल्मको प्रमोसनको लागि रुनुभयो भन्ने हल्ला सुनियो बाहिर, के भन्नुहुन्छ?
होइन, म एकदम त्यो अब प्रमोसनको लागि रुने, अब मैले प्रमोसनको लागि चाहिँ किन रुने, कसरी रुने होइन। अब रोएको त्यस्तै अब होइन, मलाई मेरो के हो भन्दाखेरि
त्यो मान्छेको एउटा हुन्छ नि अब सोच्ने तरिका आफ्नो फिल्मका।
कसले कसरी सोध्छ हेर्छ त्यसमा।
कसले कसरी सोध्छ भन्ने कुरा हो।
दाइ अलिकति माइक तल।
म किन रोएको भन्नुपर्दाखेरि मेरो मम्मी बुवा साथमा हुनुहुन्छ होइन। मम्मी बुवाको खुसी नै मेरो सबभन्दा ठुलो खुसी हो। मलाई हुन्छ नि आफ्नो परिवारको खुसी सबभन्दा ठुलो कुरो हो। त्यो भएको कारणले उहाँहरू एकदमै खुसी हुनुभयो होइन। अनि उहाँ हुन्छ नि अब मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि अनि कुनै आफ्नो बुवाले आफ्नो छोरालाई भन्दाखेरि होइन, अब पहिलोचोटि यसरी मैले बुवा मम्मीलाई खुसी दिएँ नि त होइन। कुनै पनि काममा हुन्छ नि काम गरेर अब मैले त्यसमा सफलता अब धेरै थोरै होइन पाएँ नि त। अनि त्यो कुराबाट मैले आमा बुवालाई मैले केही दिएँ नि त होइन। अब खुसी दिएँ, अब हुन्छ नि अब सुख सम्पत्ति या त अब हुन्छ नि त्यो ठुलो कुरा होइन। पहिला खुसी, मनबाट खुसी हुनु कुरा पहिलो ठुलो कुरा हो। मैले उहाँहरूलाई खुसी दिएँ होइन, उहाँहरू खुसी हुनुभयो, उहाँहरूको खुसी नै खुसी भएको महसुस गरेँ, त्यो मेरो
हजुरले चाहिँ खुसी भएको महसुस गर्नु भएको छ होइन? हामी हजुरको
खुसीको आँसु हो।
खुसीको आँसु हो। कुनै पनि मलाई कुनै पनि स्वार्थ छैन, कुनै पनि स्वार्थ गरेर मैले फिल्म चलाउने त्यो स्वार्थले म रोएको चाहिँ हुँदै होइन है, प्लिज।
तपाईँको खुसीमा चाहिँ अब बाबा मम्मीले आफै आफ्नो मुखबाट भनिदिनु पर्यो कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुभयो आफ्नो छोराको बाबा आमालाई, जसले पनि अब आफ्नो छोराले कमाओस् होइन, राम्रो काम गरोस् भन्ने जसको पनि इच्छा चाहना हुन्छ, तर आज आफ्नो छोराले यसरी राम्रो काम गर्दाखेरि तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर। यस्तो तपाईँको कमाउने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने म कस्तो मान्छे भन्नुहुन्छ भने सबभन्दा पहिला नलेज बनाऊ, आफ्नो प्रतिभा र सृजनशीलता बनाऊ होइन। अनि आफू एकदमै भनौँ न एउटा आफ्नो भित्रको एउटा भनौँ त्यसलाई भन्छ इन्ट्युसन भन्छ, अनि त्यो पहिला निकाल्नु पर्यो। त्यो पहिला निकालिसकेपछि हरेक मान्छेले एउटा एउटा ऊ बोकेर आएको हुन्छ, क्षमता बोकेर आएको हुन्छ। अब मेरो छोरामा चाहिँ त्यो एउटा कलाकारिताको चाहिँ एउटा भनौँ न त्यो क्षमता रहेछ। अनि त्यो क्षमता हजुर
योभन्दा अगाडि सानो छँदाखेरि क्षमता के थियो, के देख्नु भएको थियो, भविष्य के देख्नु भएको थियो तपाईँले?
होइन, मैले त्यही देखाएको थिएँ, मैले यही देखाएको थिएँ, किनभने अघि एक्टिङ नै देखाएको थिएँ, किनभने उसले हरेक कुराहरू क्यारिकेचर गर्ने होइन, अनि सबैलाई सानो बेलादेखि हँसाउँथ्यो उसले।
एक्टिङ नै देख्नु भएको थियो?
अनि त्यो हँसाउने कुराले गर्दाखेरि मेरो छोरा चाहिँ भविष्यमा यो हिरै बन्नुपर्छ भन्ने मेरो एकदम एउटा प्यासन थियो है।
नढाँटेर भनिदिनुहोस् कि पहिला होइन, छोरा पनि यही हुनुहुन्छ, हजुरको श्रीमती पनि हुनुहुन्छ होइन, नढाँटेर भनिदिनुहोस्, तपाईँले पहिला जुन उहाँको वाहवाती त्यो जुन कलाकारिता देख्नु भएको थियो होइन, साँच्चीकै मेरो छोरा चाहिँ कलाकारै भइदिए हुन्थ्यो भनेर सोच्नु भएको थियो थिएन?
हजुर यही एकदमै हजुर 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 मेरो एकदमै मेरो प्यासन त्यही थियो हेर्नुहोस्, सुरु साँच्चीकै एकदमै रियल प्यासन हो त्यो, किनभने त्यो रियल प्यासन भएको हुनाले आज रियालिटीमा त्यो कन्भर्ट भयो हेर्नुहोस्।
साँच्ची हो? धर धर्म।
किनभने हरेक मान्छेले एउटा सपना बुन्नुपर्छ र सपना बोक्नुपर्छ, त्यही सपना बोकेपछि लास्टमा त्यो के हुन्छ, रियालिटीमा कन्भर्ट हुन्छ भन्ने मैले त्यो कुरा पढेको छु कि।
तपाईँ एउटा शिक्षक हो, शिक्षकलाई बोल्न सिकाउनु नि पर्दैन, कुरा घुमाउन नि सिकाउनु पर्दैन होइन।
पर्दैन पर्दैन।
साँच्चै नै रियालिटी ब्याचलर्स लेभल आइसकेपछि मात्रै अनि अभिनयमा प्रवेश गर्नुभयो।
हजुर
तपाईँलाई प्यासनै भएको छ भने तपाईँले काठमाडौँमा जान साथ अभिनय सिक, आर्ट पढ भनेर किन भन्नुभयो?
हजुर मैले भन्थेँ, पटक पटक भन्थेँ मैले, डान्स सिक्नुपर्छ होइन, अनि अब जाने भनौँ न बोल्ने कला कुराहरू सिक्ने, अनि यो हरेक कुरा मैले भनेको पटक पटक भन्थेँ मैले होइन। त्यो भन्दाखेरि पनि उसको त्यति ध्यान गएको थिएन, किनभने अलिकति बुझ्ने भएपछि आफ्नै एउटा चाहिँ ऊ हुँदो रहेछ, वे हुँदो रहेछ, अनि त्यही वेमा ऊ बग्दै गयो। अनि बग्दै गइसकेपछि अनि पछि तपाईँको के भयो भन्नुहुन्छ भने अब त्यस्तै सङ्गत यताउति भयो, अनि त्यसले गर्दाखेरि त्यो भयो। तर मैले चाहिँ पटक पटक भन्ने गर्थेँ, नढाँटिकन त्यो उहाँले भन्दा हुन्छ
आज मम्मीले पनि हेर्नु भएको छ होइन, पर्दामा हेर्दाखेरि छोराको त्यो जुन अभिनय हेर्दा, कला हेर्दाखेरि तपाईँलाई हाँसो लाग्ने टाइपको हुन्छ नि, अब राम्रो काम गरेछ, रुनुभयो कि हाँस्नुभयो कि के गर्नुभयो तपाईँ भनिदिनुहोस् न।
हजुर।
एकचोटि खुसी लाग्यो अनि बाबु रोएको देख्दा रुनु पनि लाग्यो। त्यही नै हो।
सबैभन्दा
पर्दामा जे अभिनय गरेको छ रियालिटीमा त्यस्तै भयो जस्तो लाग्यो कि कस्तो लाग्यो?
राम्रो गरेछ बाबुले, मिहिनेत गरे जस्तो भन्ने जस्तो लाग्यो।
रियालिटीमा कतिको लभ परेको छ कि छैन?
मेरो लभ अब सबैको पर्छ होइन, अब कुनै जमानामा
तर परेको थियो अरे वान साइडेड मात्रै भन्ने सुनेको थिएँ मैले, हो वान साइडेड मात्रै परेको थियो अरे भन्ने सुनेको थिएँ मैले।
हजुर वान साइडेड टु साइडेडै भन्ने कि के भन्ने, अब पहिला जमानामा जब
उहाँले अर्कै रोज्नु भयो अरे भन्ने
पहिला जमानामा
उहाँ हो होइन, अब म भर्खर अब 5-7 वर्ष भइसक्यो म काठमाडौँ छिरेको।
खबर पनि सुनेको थिएँ मैले।
जब म फर्स्ट टाइम काठमाडौँ छिरेको म एकदमै अब हुन्छ नि केही थाहा थिएन मलाई होइन। म फर्स्ट टाइम काठमाडौँ एसएलसीतिर पहिलोचोटि काठमाडौँ आएको म होइन, पहिलोचोटि काठमाडौँ आएको मलाई काठमाडौँ भनेको यहाँ काठमाडौँ बसेर अहिले अमेरिका अस्ट्रेलिया कस्तो छ भन्छ नि मान्छेले, मलाई गाउँमा हुँदाखेरि काठमाडौँ त अमेरिका अस्ट्रेलिया जस्तो लाग्थ्यो होइन। मलाई थाहा पनि थिएन, सिरियसली कुरा गर्नु पर्दाखेरि मलाई थाहा पनि थिएन। अनि काठमाडौँमा त है पढ्दाखेरि पढ्न म अलिकति पढाइमा कमजोर होइन, अनि पढ्नलाई यो पढेन भने पाइपले कुट्छ होइन, काठमाडौँमा त अब हराइन्छ, कता कता जानु हुँदैन, छोटा मान्छेहरू धेरै सङ्गतमा एकदमै हुन्छ नि राम्रो सङ्गत गर्नुपर्छ, दायाँ बायाँ लाग्नु हुँदैन भन्ने थियो होइन। अनि थाहा थिएन क्या। अनि त्यसपछि म सुरुमा आउँदाखेरि अब सबै यहाँ काठमाडौँमा मेरो हुन्छ नि अब अङ्कलहरूको छोराहरू चाहिँ हुनुहुन्थ्यो यहाँनिर। मेरो एउटा दिपेश घिमिरे भन्ने साथी पनि थियो होइन, उसको चाहिँ कति धेरै गर्लफ्रेन्ड कि होइन, उसलाई कतिजना धेरै केटा अहिले सबै कलेजहरूमा म जान थालेँ, कलेजहरूमा साथीहरूको सबै गर्लफ्रेन्ड होइन, ओहो मेरो पनि गर्लफ्रेन्ड भइदिए हुन्थ्यो होइन, उनीहरूलाई त कति धेरै छ जस्तो लाग्थ्यो होइन। मलाई पनि अनि म कहिले पनि त्यो हुन्छ नि माया प्रेम भन्ने थाहा थिएन, त्यो कसरी सबैको देख्नु थालेपछि मलाई बुझ्नु थालेँ। अनि एक जमा एउटा थियो मेरो, अनि एउटा केटी आयो क्या होइन, अनि म पनि म तिमीलाई माया गर्छु भनेर आयो होइन। अनि त्यसपछि अब ल ओहो मलाई पनि माया गर्ने मान्छे रहेछ भनेर म एकदमै खुसी भएँ होइन। मैले पनि उसले माया गर्छ भने मैले पनि माया गर्नुपर्छ होइन भन्ने सोच थियो। अनि मैले एकदमै धेरै डिपली माया, फर्स्ट पहिलो माया सबैको हुन्छ भन्छ नि, डिप हुन्छ भन्छ नि होइन, अब पहिलो माया जस्तो कुनै पनि हुँदैन भन्छ।
डिपली नै हुन्छ।
अनि त्यो हिसाबले मैले अब एकदम डिपली भएँ, डिप मैले सोचेँ, मैले मेरो हुन्छ नि अब यससँग मैले लभ गरिसकेपछि पुरै जीवनै यहीसँग बिताउने हो, मैले दायाँ बायाँ कतै लाग्नुहुन्न भन्ने सोच थियो मेरो चाहिँ। तर काठमाडौँको केटीहरूलाई मैले नराम्रो भन्नु खोजेको होइन, नराम्रो नलिदिनु होला होइन। अब मैले चाहिँ त्यो हुन्छ नि त्यस्तो अब सबैजना त्यस्तो नहोला होइन,
नै उहाँले के भन्नु खोजेको त्यो प्रश्नको उत्तर दिने क्या, अरू दायाँ बायाँ जाने होइन हामी।
एकजनाले गर्दाखेरि
एकजना चाहिँ हुन्छ नि उहाँले
त्यही त,
सबैलाई नराम्रो भन्नु नि मिल्दैन।
त्यही त समग्र कुरा गर्नु क्या।
चाहिँ मलाई धोका दिनुभयो होइन। उहाँको त दुईवटा गर्लफ्रेन्ड रहेछ होइन,
बोयफ्रेन्ड।
बोयफ्रेन्ड।
दुईवटा बोयफ्रेन्ड रहेछ होइन। अब उता अनि मैले थाहा पाएँ पछि गएर होइन, फेसबुक पनि राम्ररी चलाउन जान्दैन थिएँ होइन, उनीहरूको फेसबुकमा फोटो हाल हुँदो रहेछ दुईपट्टि, I love you too love you होइन, त्यस्तो मलाई थाहा पनि थिएन। अनि त्यसपछि कि त उसलाई छोड कि त मलाई छोड भन्दाखेरि मलाई दुवै चाहिन्छ अरे। अनि त्यसपछि यस्तो हुँदैन। अब मैले एकदमै म त्यसपछि त्यो कुराले एकदमै हर्ट भएँ होइन। अनि त्यसपछि जिन्दगीमा मैले लभ रिलेसनसिपलाई मैले कहिले पनि हुन्छ नि सिरियसली लिएन।
यसै कुरामा मैले एउटा
त्यसपछि चाहिँ क्या एकदमै हर्ट भएँ र मैले सबैतिर ब्लक गरेर त्यसपछि त्यस्तो अब धेरैजनासँग बोल्छु म फ्रेन्ड एज अ फ्रेन्ड केटीहरूसँग होइन, तर त्यस्तो लभ रिलेसनसिप भनेर त्यस्तो चाहिँ छैन।
त्यसपछि चाहिँ धेरैजना गर्लफ्रेन्ड भयो।
जुन एउटा फिल्ममा एउटा सिन थियो होइन, त्यो सिन चाहिँ नभनौँ किनभने सस्पेन्स पनि राख्नुपर्छ।
अब यो
जुन केटाहरू तपाईँहरू घुम्न गएको बेलामा केटीको पछि लाग्नुहुन्छ होइन, त्यो लाइफमा तपाईँको फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि त्यो सिचुएसन तपाईँको लाइफमा जोडिएको छ कि छैन?
केटीको पछि लाग्ने त्यस्तरी केटीको पछि अहिलेसम्म लागेको छैन, छैन।
लाग्नु भएको छैन केटी खोज्नु?
केटी चाहिँ बरु पछि लागेको छ।
त्यस्तो लागेको छैन अहिलेसम्म।
अब समुन्द्रजी, अब तपाईँ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा पर्नु भएको होइन, बस्नु भएको, काठमाडौँबाट नजिक पनि हो।
हजुर,
र काठमाडौँमा जुन आएर अभिनय गरेर यत्रो ठुलो चलचित्रमा एकैचोटि अभिनयमा नायककै भूमिका दिन्छ भन्ने चाहिँ सोच्नु भएको थियो थिएन?
मैले कहिले पनि सोचेको थिएन, मैले सपनामा पनि सोचेको थिएन। अब हुन्छ नि अब बिस्तारै अब सङ्गत होइन, अब हाम्रो नवीन पुरी दाई एकदमै उहाँलाई क्रेडिट दिन चाहन्छु म होइन, उहाँले मलाई अप्रोच गर्नुभयो, बोलाउनु भयो, ल तैँले गर्न सक्छस् भनेर।
अब भविष्यमा अब अन्य ब्यानरको चलचित्रमा पनि काम गर्ने इच्छा छ कि छैन? अब तपाईँले आफैलाई पनि मैले अभिनयको कला अझ सिक्ने निखार्ने बाँकी नै छ भन्नुभयो, त्यो मौकाले पाएर यसलाई चौका हान्न सक्नुहुन्छ कि अब अभिनय सिक्ने फेरि जाँगर छ कि छैन?
होइन, अझ मैले सिक्नु धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा सिक्नु जरुरी पनि छ होइन। अझ राम्रो बेस्ट दिनको लागि, दर्शकको मन जित्नको लागि मैले अझ धेरै सिकेर आफूलाई के कमी कमजोरी छ आफूले सुधारेर मलाई दर्शकहरूले कमेन्ट गरिराख्नु भएको छ यो कुरा ठिक छ यो छैन भनेर होइन, सबै कुरालाई निहालेर आफूले आफूलाई कसरी मैले राम्रो बनाउने म त्योतिर लागिरहेको छु। र मैले आफूले आफूलाई धेरै सिकेर हुन्छ नि मेन्टेन गरेर सबै कुरा गरेर म फेरि पनि आउनेछु।
अन्तमा के भन्नुहुन्छ? अब यो दर्शक चलचित्र आजबाट सुरु भएको छ होइन, अनुराग सँगसँगै अन्य ठुलो ब्यानरमा बनेका अन्य चलचित्रहरू पनि प्रतिस्पर्धामा आइरहेछन्।
दुईटा दुईटा मुभी छ।
तपाईँकै चलचित्र, तपाईँले खेलेकै चलचित्र हेर्नुपर्ने त्यस्ता खालको भिन्न चलचित्र बनाएको छ कि छैन, कस्तो के भन्नुहुन्छ?
अब जति पनि चलचित्रहरू छुटेको छ होइन, सबैजना सेफ हुनुपर्छ, सबै विकास हुनुपर्छ। जति हामी सबै नेपाली दर्शकहरूले मिलेर होइन नेपाली चलचित्रलाई धेरैभन्दा धेरै माथि पुर्याउनुपर्छ।